र अब सहकारी डुब्ने कुराहरू, भाग्ने कुराहरू यो अहिले अब बिगबिगी छ बजारमा हैन। मलाई चाहिँ के लाग्छ भने अब सहकारी चलाउने जो व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ आफ्नो संस्थालाई कसरी चलाउँदैछ हैन। अनि विशेष गरी चाहिँ मैले देखेको चाहिँ जो हाम्रो एउटा पब्लिकबाट उठाएर ल्याएको जुन बचतहरू हुन्छ हैन, त्यो बचतहरू चाहिँ एउटा सही ठाउँमा लगानी गर्न अब सकेन, जानेन भने चाहिँ अलिकति अब संस्थालाई चाहिँ भनौँ न एउटा रोलिङ गर्नमा एकदमै गाह्रो पर्छ।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग धेरै विषयवस्तु रहेका छन्, सामाजिक, आर्थिक, राजनैतिक, चलचित्र सम्बन्धी। तर आज हामी सहकारी सम्बन्धी केही कुराहरू लिएर आएका छौँ। र आदरणीय दर्शकवृन्दहरू, हामी यो संसारमा जन्मेका छौँ, संसारमा आएका छौँ, यो संसार छोडेर हामीले जानै पर्छ। यो संसारमा रहन्जेल हामी राम्रो काम गरौँ, समाजको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धि विकासको पक्षमा भन्दै आज हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 11 स्थित हामी माता बचत तथा ऋण सहकारी संस्थामा आएका छौँ। माता बचत तथा ऋण सहकारी संस्था लगभग कति वर्ष भयो खोल्नुभएको, उहाँले के के राम्रो कामहरू गर्नुभएको छ अनि धेरैको प्रश्न रहेको छ। मैले अर्को भिडियोहरूमा पनि भनेको छु, धेरैको प्रश्न रहेको छ वास्तवमा सहकारी किन डुब्दो रहेछ, के कारणले डुब्दो रहेछ होइन भन्ने विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बूको साथमा। धन्यवाद। हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा सर स्वागत छ।
हस् त, नमस्ते।
सन्चै हुनुहुन्छ सर?
हजुर, एकदम आरामै छु।
सर, हाम्रो सहकारी संस्थाको नाम भनिदिनुहोस् न।
हाम्रो सहकारी संस्थाको नाम चाहिँ माता बचत तथा ऋण सहकारी संस्था।
माता बचत तथा ऋण सहकारी संस्था यो चाहिँ कुन ठाउँमा अवस्थित रहेको छ?
अहिले ठ्याक्कै धरान उपमहानगरपालिकाको वडा नम्बर 11, यो ठ्याक्कै कल्याण चोकमा पर्छ।
सर, लगभग हाम्रो यो माता बचत तथा ऋण सहकारी संस्था कति वर्ष भयो हजुरहरूले चलाउनु भएको?
अब संस्थागत रूपमा भन्नुपर्दाखेरि कानुनी रूपमा दर्ता भएको चाहिँ 2067 सालमा र त्यसपछि हाम्रो कार्य समितिले चलाएको चाहिँ अहिले एक वर्षको रनिङ हुँदैछ सर।
त्यसै गरिकन सर, अब हाम्रो यो बिचमा लकडाउन हुनुभयो होइन, कोरोना भाइरस कोभिडले पनि धेरै अर्थतन्त्रलाई डामाडोल गर्यो।
हजुर।
अनि यसै क्रममा आफ्नो तर्फबाट यो अप्ठ्यारो परेकोलाई सहयोग पुर्याउनु भएको छ भने त्यसै गरिकन माता बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट पनि यस्तो अप्ठ्यारो समयमा के त्यस्तो राम्रो कामहरू गर्नुभएको छ अथवा सम्झिन त्यस्तो चिजहरू छ भने जानकारी दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब यो कोरोनाको महामारीको बेलामा, लकडाउनको बेलामा भन्नुपर्दाखेरि अब सबै व्यापार व्यवसायहरू ठप्प भएको कारणले गर्दाखेरि हैन, अब सहकारी संस्थाहरू भनेको चाहिँ अब व्यापार व्यवसायबाटै चल्ने संस्था भएको हुनाले चाहिँ अब खासै त्यस्तो राम्रो राम्रो कामहरू त अब हामीले गर्न सकेनौँ। तरै पनि हामीले केसम्म गऱ्यौँ भने अब व्यापार व्यवसायमा अलिकति भनौँ न उहाँहरूलाई अप्ठ्यारो परेको अवस्थामा हामीले अलिकति व्यवसायहरूलाई बिना धितो थोरै लगानीहरू गरेर उहाँहरूलाई सहज बनाइदिएका छौँ होइन। कतिपय अवस्थामा हामीले उहाँहरूलाई जो कारोबारमा धेरै सजिलो गरेर उहाँहरूको अब ब्याङ्किङ ट्रान्जेक्सनहरू, ब्याङ्किङ कारोबारहरूमा हामी गएर गरिदिने, त्यो तरिकाले हामीले अलिकति सहज बनाइदियौँ हामीले व्यवसायहरूलाई।
त्यो पनि एउटा ठुलो सहयोग नै हो।
हजुर हजुर
सरको छोटो परिचय दिनुहोस् न साँच्चै परिचय।
हजुर हजुर। मेरो नाम चाहिँ मौसम पुवर मगर हो।
हजुर,
मेरो स्थायी घर चाहिँ धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका पर्छ। हाल मेरो बसाइ चाहिँ धरान 11 सयपत्री चोकमा।
सयपत्री चोकमा हाम्रो मौसम सर हुनुहुन्छ, माता बचत तथा ऋण सहकारी संस्थाका हाम्रो हजुर चाहिँ म्यानेजरको पदमा काम गर्दै हुनुहुन्छ यसमा
हजुर। म अहिले चाहिँ एसिस्टेन्ट म्यानेजरको रूपमा छु। हजुर।
मौसम सर। अनि सहकारी संस्थामा लाग्नुभएको लगभग कति वर्ष भयो हजुर चाहिँ आबद्ध भएर?
अहिले हाम्रो यो धरानमा यो शाखा सुरुवात भएको एक वर्ष भयो। म चाहिँ सुरुवातदेखि नै यहाँ आबद्ध भएर काम गरिरहेको छु।
सहकारी बाहेक के अरू के कामहरू गर्नुहुन्छ?
सहकारी बाहेक म बिहान मर्निङमा म कलेजहरूमा अध्यापन गराउने काम गर्छु। हजुर।
भनेपछि
धरान मेगा कलेजमा म अध्यापन गरिरहेको छु अहिले हालभन्दा।
हजुर यता लेक्चर हुनुहुन्छ।
हजुर हजुर।
हजुर, एकदम खुसी लाग्यो सर। के छ भन्दाखेरि हजुरको यो अध्ययनहरू पढाइहरू उता धनकुटामै
हजुर, जन्मस्थान मेरो ब्याचलरसम्म चाहिँ मेरो जन्मस्थान अब गाउँमै भयो होइन।
जन्मस्थल
त्यसपछि मैले मास्टर चाहिँ मैले यहीँ धरानको बहुमुखी क्याम्पसबाटै मैले मास्टर कम्प्लिट गरेँ पढाइ चाहिँ।
अनि पढेर चाहिँ यो सहकारीहरूतिर होइन विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभयो।
हजुर हजुर। हजुर
जीवन के रहेछ सर? अब भन्छ नि, अब हजुर धनकुटामा जन्मिनुभयो, पढ्नुभयो होइन, अहिले एउटा प्रोफेसर तरिकाले कलेजमा काम पनि गरिराख्नु भएको छ, सहकारीमा पनि काम गरिराख्नु भएको छ होइन, समय म्यानेजमेन्ट पनि मिलाइराख्नु भएको छ।
हजुर।
के रहेछ sir, what is life sir? यो चाहिँ के रहेछ जीवन सर, यसो सम्झिँदा।
वास्तवमा जीवनलाई यसरी अब मान्छेको आफ्नै परिभाषाहरू हुन्छ होइन, आफ्नै तरिकाले अर्थ लगाउने गर्छन्।
हजुर,
अब जीवन भन्ने कुरा चाहिँ एउटा हामीले भनौँ एउटा गड गिफ्ट पाएको एउटा अमूल्य जीवन हो होइन। अनि एउटा भनौँ एउटा सङ्घर्षै हो जीवन। जब हामी जन्मेर नमरुन्जेलसम्म हामीले गर्नुपर्ने कामहरू भयो होइन, त्यसभित्र अब हामीले भोग्नुपर्ने विभिन्न कुराहरू हुनसक्छ, त्यो नै जीवन हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि दुःख र सुखको सम्मिश्रण नै जीवन होइन।
हजुर हजुर, यस संसारमा बाँच्नु नै जीवन हो।
एउटा उखान छ, दुःख पायो भन्दैमा मातिनु हुँदैन, सुख पायो भन्दैमा आत्तिनु, सुख पायो भन्दैमा के अरे मातिनु हुँदैन, दुःख पाएमा आत्तिनु हुँदैन।
हजुर, एक्ज्याक्टली। माथि नै हुँदैन। हजुर, एक्ज्याक्टली।
अनि सर यो धेरै प्रश्नहरू रहेको छ होइन, अब हामी मध्यमतिर पुगेको छौँ।
हजुर
यो धेरै जस्तै सहकारी सङ्घ संस्थाहरू कतिपयहरू यो डुबिरहेको छ, फल्ना सहकारी भाग्यो अरे, डुब्यो अरे होइन, अनि भन्छन्।
हजुर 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 हजुर।
वास्तवमा के रहेछ सर, किन सहकारी डुब्दो रहेछ, के कारणले डुब्दो रहेछ? तपाईँको एउटा एनालाइसिस हुन्छ नि आफ्नो तर्फबाट, के विचारहरू भनिदिनु लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किन सहकारी डुब्दो रहेछ सर?
अब जहाँसम्म मैले बुझेअनुसार चाहिँ होइन, अब मेरो पनि अब यो यहाँ काम गरेपछिको एक्सपिरियन्सको आधारमा मलाई चाहिँ के लाग्छ भने संस्था चाहिँ कहिले पनि हराउँदैन होइन। र अब सहकारी डुब्ने कुराहरू, भाग्ने कुराहरू यो अहिले अब बिगबिगी छ बजारमा होइन। मलाई चाहिँ के लाग्छ भने अब सहकारी चलाउने जो व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ आफ्नो संस्थालाई कसरी चलाउँदैछ होइन। अनि विशेष गरी चाहिँ मैले देखेको चाहिँ जो हाम्रो एउटा पब्लिकबाट उठाएर ल्याएको जुन बचतहरू हुन्छ होइन, त्यो बचतहरू चाहिँ एउटा सही ठाउँमा लगानी गर्न अब सकेन, जानेन भने चाहिँ अलिकति अब संस्थालाई चाहिँ भनौँ न एउटा रोलिङ गर्नमा एकदमै गाह्रो पर्छ। त्यो अवस्थामा चाहिँ अब पब्लिकमा के जान्छ भने अब आज मानिलिउँ एउटा भुक्तानी दिन सकेन भने ला त्यो सहकारी अब डुब्यो, अब यो अब त्यो चाहिँ डुबेछ, यसलाई दिन सकेन भन्ने खालको हल्ला फिजिहाल्छ। त्यही भएर अब पब्लिकबाट बचतहरू आउँदैन। अनि अब कार्य समितिले जुन सञ्चालक समितिहरूले चाहिँ उठाएर ल्याएको जुन बचतहरूलाई चाहिँ एउटा सही ठाउँमा लगानी गरेको छैन भने चाहिँ भोलि गएर समस्या चाहिँ त्यही नै हो सर, मलाई त्यस्तै लाग्छ होइन। अब स्पेसल्ली अब कतिपय अब हुन्छ नि अब चलाउनेहरूले, कार्य समितिहरूले अब यहाँबाट उठाउँछ, त्यसपछि अब एउटा अचल अवस्थामा रहेको सम्पत्तिमा लगानी गर्ने अथवा आफ्नै अब।
सर अब यो मलाई यो पनि प्रश्न सोधिदिनु, एकपल्ट बुझौँ न भन्थ्यो कि धेरै दर्शकबिनहरूले, जस्तै सहकारीहरू कुनै कुनै सहकारीले चाहिँ जस्तै अब पैसा आएको हुन्छ नि त सदस्यहरूबाट, त्यो पैसा चाहिँ जग्गामा लगानी गर्यो अनि त्यसपछि त्यो जग्गा चाहिँ बिक्री गर्नु नसकेको खण्डमा चाहिँ पैसा टाइममा दिन सकेन भने कतिपय त्यसरी नै अलिकति म्यानेजमेन्ट बिग्रेको हुन्छ, डुबिरहेको हुन्छ भन्छन्।
हजुर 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 हजुर।
यो कुरा कतिको साँचो रहेछ सर?
मलाई पनि त्यस्तै लाग्छ। अब सञ्चालक समितिहरूले यसरी अब जग्गामा लगानी गर्ने, अरू अब भनौँ अचल सम्पत्ति घरहरूमा अब लगानी गर्ने होइन। अब त्यो गऱ्यो भने चाहिँ अब अलिकति भोलि गएर अब पब्लिकहरू, मेम्बर सदस्यहरू चाहिँ अब भुक्तानी लिन आएको बेलामा लिन नसक्दाखेरि होइन, त्यो बेलामा चाहिँ एकदम गाह्रो अवस्था हुन्छ।
ला डुबेछ हाम्रो संस्था भने जस्तो हाम्रो सहकार त डुबेछ भन्ने हुन्छ।
अब ल डुबेछ भन्ने हुन्छ होइन, डुबेछ।
सर के गर्दा चाहिँ सहकारी संस्था डुब्दैन? अब के त हामी डुबेको कुरा गऱ्यौँ होइन, अब तपाईँको विचारमा यो चाहिँ एकदम राम्रो क्वेसन है, के गर्दा चाहिँ सहकारी संस्था डुब्दैन सर?
हजुर हजुर। अब सहकारी नडुब्ने अथवा सहकारीमा समस्या नल्याउने चाहिँ मलाई के लाग्छ भने यहाँको कारोबारलाई ठिक तरिकाले चाहिँ अब कारोबार गर्नुपऱ्यो अनि कानुनी हिसाबले पनि एकदम अब ठिक हुनुपऱ्यो होइन। त्यस हिसाबले अब लगानी चाहिँ हामीले व्यवसायलाई नै गऱ्यो भने चाहिँ डुब्दैन जस्तो लाग्छ मलाई।
होइन।
हजुरको विचारमा है।
हामीले अब लगानी पब्लिकबाट ल्याएको लगानी फेरि हामीले पब्लिकलाई नै लगानी गर्न सक्नुपर्छ, अनि चाहिँ दिगो रहन्छ संस्था जस्तो लाग्छ।
ल लगभग हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ मौसम सर।
हजुर हजुर
अलिकति यो परिवेशमा जाउँ, महिला हिंसा बलात्कार हत्या भइरहेको छ कतिपय हामीले ठाउँमा सुन्छौँ सोसियल मिडियाहरूमा पनि होइन।
हजुर।
यसरी महिला हिंसा बलात्कार हत्या रोक्नुको लागि, त्यो समस्या हुनबाट बच्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सर तपाईँको आफ्नो मनको भावनाबाट भन्नुभयो?
हजुरले फेरि राजनीतिक कुराहरू पनि अलि हल्का होइन।
अलिकति होइन, यो राजनीति भन्दा कति हामीले दुर्घटना परेको दुर्घटना देख्छौँ, महिला हिंसा देखेको छौँ, बलात्कार पछि हत्या देखेको छौँ होइन।
ओहो
यस्तो रोक्नुको लागि चाहिँ अब तपाईँ पनि अब एउटा प्रोफेसनल हुनुहुन्छ होइन, एउटा हाम्रो बौद्धिक एउटा एजुकेटेड सर हुनुहुन्छ, त्यही भएर यो यस्तो समस्याबाट चाहिँ बच्नु के गर्नुपर्छ होला जस्तो लाग्छ क्या सर?
हजुर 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 हजुर। अब अहिलेको परिवेशमा अहिले यो बढ्दो अब जुन हजुरले भन्नुभयो होइन, अहिले महिला हिंसा बलात्कारदेखि अब भइ नै राखेको छ होइन।
महिला हिंसा बलात्कार हत्या
र अब पहिलो कुरा चाहिँ मलाई लाग्छ अब जनचेतनाकै अभाव हो जस्तो लाग्छ। र अर्को कुरा यहाँको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि मुख्य चाहिँ मलाई त्यो लाग्छ होइन। यहाँको राजनीतिक अस्थिरता भएको कारणले गर्दाखेरि चाहिँ यहाँको विभिन्न अब यहाँको भनौँ न कानुनहरू नियमहरू चाहिँ फितलो हुने होइन। अनि अब राजनीतिक दबाबले गर्दाखेरि अब भनौँ न त्यस्ता खालको घटनाहरू पनि लुक्ने होइन। त्यो खालको चाहिँ अब भोलि गएर राजनीतिक स्थिर हुने, यहाँको राजनीतिक अवस्था ऐन कानुन चाहिँ एकदमै दरिलो हुने बित्तिकै होइन यो कुराहरू चाहिँ सायद अलिक कम हुन्छ जस्तो लाग्छ मलाई कि।
सुरुमा चाहिँ शिक्षा नै हो,
शिक्षा नै हो होइन।
अनि जसले गल्ती गर्छ उसलाई चाहिँ हाम्रो नेपाल सरकारको कानुन अनुसार चाहिँ कडा कारवाही गर्नु पऱ्यो उहाँलाई।
हजुर हजुर, कानुन चाहिँ कडा हुनुपर्यो, नियम कडा कारबाही हुनु पऱ्यो होइन।
हजुर।
दोषीलाई चाहिँ कडा कारबाही हुनैपर्छ होइन। म
ल त्यसै गरिकन सर हाम्रो माता बचत तथा ऋण सहकारी संस्थामा चाहिँ यो धरान उपमहानगरपालिकाभित्र चाहिँ कति सदस्यहरू रहेछन् सर, सेल सदस्यहरू लगभग
अहिले हाम्रो लगभग सेयर सदस्यहरू भनेको 1000देखि 1500को।
1000देखि 1500। अब यो एक वर्ष पछाडि कतिजना, अब कति बनाउने एउटा योजना राख्नु भएको छ?
हजुर हजुर, एक वर्षको हजुर लगभग हामीले अब अहिले यो एक वर्षको दौरानमा हामीले 2500 सदस्यहरू बनाइसकेका छौँ।
हजुर
त्यसमध्येमा अब सेयर लगानी गर्नेहरू अब धेरैजना धेरै हुनुहुन्छ।
हजुर,
अब हामीले आउँदो वर्षहरूमा अझै यसलाई तीव्र गतिमा बढाउने नै हाम्रो प्रयत्न रहेको छ होइन।
थप थप गर्दै लाने।
अब हामीले अब बचतमा र लगानीमा पनि त्यही हिसाबले नै एउटा सहज हुने हिसाबले नै हामीले गर्दै आइरहेका छौँ।
अब नयाँ अब हुन्छ नि यो भिडियो हेरेर यतिखेर चाहिँ तपाईँको हङकङ, युके होइन, तपाईँको कतार, भारत, नेपालको विभिन्न ठाउँमा हेरिराख्नु भएको छ, धरानमा पनि थुप्रैले हेर्नु भएको छ।
हजुर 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 हजुर
अनि उहाँहरूलाई पनि जस्तै माता बचत तथा ऋण सहकारी संस्थामा आबद्ध हुनुको लागि चाहिँ होइन, आबद्ध हुनुको लागि चाहिँ एउटा छोटो तरिकाले भन्दाखेरि यहाँ सेवा सुविधा के के रहेको छ भनेर सोध्छ नि त सर, अलिकति 1 2 3 4 बुँदाको तरिकाले 3-4 वटा भनिदिनुहुन्छ कि भनेर।
हजुर ए हजुर हजुर
हजुर
हजुर। अब सेवा सुविधाको हिसाबले भन्दा पहिलो कुरा चाहिँ म के भन्नु भने अब हाम्रो यो माता बचत तथा ऋण सहकारी संस्था धरान 11मा अहिले शाखाको रूपमा छ।
हजुर
हाम्रो चाहिँ काठमाडौँबाटै केन्द्रित हुँदै लगभग लगभग हाम्रो कार्य समितिले चलाएको संस्थाहरू भनौँ 18-20वटा छ, जसमध्येको एउटा हो होइन यो।
हजुर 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 18-20वटा मध्ये एउटा
हजुर, 18-20वटा ब्रान्च शाखामध्येको एउटा चाहिँ हजुर हेड अफिस चाहिँ हाम्रो काठमाडौँ हो।
हेड अफिस चाहिँ काठमाडौँ।
र अब त्यही भएर चाहिँ हामी चाहिँ अरूभन्दा अलिकति पृथक अलिकति दरिलो पक्षमा छौँ जस्तो लाग्छ मलाई। र अब हाम्रो सदस्यहरूलाई पनि हामी त्यही नै विश्वास दिलाउँछौँ, हाम्रो धेरै शाखा भएको हुनाले भोलि गएर त्यस्तो समस्या आउँदैन भन्ने हामी विश्वास दिलाउँछौँ। र अब हामीले सेवा सुविधाको हिसाबले भन्दाखेरि उहाँहरूलाई सेवा सुविधा केमा त भन्दा बचत र लगानीमा। अब बचत गर्दाखेरि पनि हामीले उहाँहरूलाई राम्रै अब ब्याज दरहरू दिएर हामीले बचत गरिरहेका छौँ होइन। जस्तै अब 6 महिनाको बचत, अब एक वर्ष बचतहरूमा पनि हामीले ब्याज राम्रै दिएका छौँ। र अरू भयो फिक्स्ड डिपोजिटमा पनि हामीले अब राम्रै पर्सेन्टमै हामीले ब्याजदर दिइराखेका छौँ होइन। त्यस हिसाबले अब लगानीमा पनि अब त्यही किसिमको सहजहरू उहाँहरूलाई अब आवश्यक परेको बेलामा हामीले छोटो समयको लागि 1 देखि 3 महिनासम्मको लागि हामी लगानी गर्छौँ। त्यसपछि अब लामो समय अवधि भनेको 6 महिनादेखि वर्ष दिनसम्मको लागि हामी लामो समय अवधिमा लगानी गरेर उहाँहरूलाई उहाँहरूको व्यापार व्यवसायमा यसरी हामी सहज बनाइराखेका छौँ।
हातमा हात मिलाउँ भनेर होइन, तपाईँहरू पनि एकचोटि आइदिनु होला भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ हाम्रो खास गरी धरानवासीहरूलाई, धरानवासीज्यूहरूलाई पनि एकपल्ट माता बचत तथा ऋण सहकारी संस्था यो चाहिँ धरान 11मा रहेको छ, हजुर पनि आएर बुझिदिनु होला होइन, आएर सदस्य भएर जोडिदिनु होला भनेर हामी आशा गर्न चाहन्छौँ।
हजुर। हजुर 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 हजुर।
र त्यसै गरिकन सर, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन।
हजुर।
यो देश विदेशमा हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर?
देश तथा विदेशमाबाट हेरिरहनु भएको सम्पूर्ण अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यही धरानमै हुनुभएका हाम्रो व्यवसायी, हाम्रो यस संस्थाको सदस्यहरू लगायत अन्य व्यवसायीहरूलाई म यही आग्रह गर्न चाहन्छु, माता बचत तथा ऋण सहकारीमा जोडिनुहोस्, सदस्य बन्नुहोस् होइन। यस संस्थामा सदस्य भइसके पछाडि संस्था तपाईँहरूको हो। यहाँ भएको राम्रो सेवा तथा सुविधाहरू यहाँहरूले भरमग्दुर उहाँहरूले सदुपयोग गर्नुहोस्, लिनुहोस् भन्न चाहन्छु। हामी यसरी सेवा दिइरहेका छौँ होइन। यहाँहरू जोडियो भने नै हामीले सेवा दिने मौका पनि पाउँछौँ। त्यही भएर यही आग्रह गर्न चाहन्छु यो भिडियो मार्फत यहाँहरूलाई।
हवस् त मौसम सरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसै गरिकन हाम्रो नमस्कार अनलाइन टेलिभिजनको एउटा गुड न्युज कार्यक्रममा हजुरले समय दिनुभयो। हजुरको हरेक पल हरेक पाइलामा सफलताले चुमोस्, ईश्वरको साथ रहोस् भन्ने कामना गर्दै म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार, सेवाहरू, धन्यवाद।
हस् त, धन्यवाद छ।